रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चौतर्फी विरोधपछि विवादास्पद दुवै अध्यादेश फिर्ता लिने सरकारको निर्णय। प्रधानमन्त्री ओली र प्रतिपक्षी कंग्रेसका सभापति देउवाबीच केही बेरमा भेटवार्ता हुँदै। सरकारी कर्मचारीले पाउँदै आएको प्रोत्साहन भत्ता लकडाउनका कारण स्थगित। मासिक 2 अर्ब प्रशासनिक भार कम। बेलायतमा कोभिड-19 विरुद्धको खोपको परीक्षण सुरु। परीक्षणमा भाग लिन 18 देखि 55 वर्षका इच्छुक स्वयंसेवकलाई आह्वान। र इटालियन सिरी ए फुटबल प्रतियोगिताको मिति पुनः सर्यो, अगस्त 2 देखि खेलाउने तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार अब विस्तारमा।
सरकारले जारी गरेका दुवै अध्यादेश फिर्ता लिने निर्णय गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको मन्त्री परिषद बैठकले दल विभाजनको प्रावधान खुकुलो बनाउने र संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय गरेको हो। गत सोमबार बसेको मन्त्री परिषद बैठकले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। राजनीतिक दल सम्बन्धी अध्यादेशमा पार्टी फुटाउन केन्द्रीय समिति वा संसदीय दलमा 40% भए पुग्ने र संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा प्रतिपक्षी दलको नेता बिना संवैधानिक परिषदको बैठक बसेर आवश्यक निर्णय गर्न सक्ने व्यवस्था गरिएको थियो। दुवै अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेको थियो। पार्टी फुटाउने उद्देश्यले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर सरकारले अस्थिरता निम्त्याउन खोजेको भन्दै प्रतिपक्षी दल कंग्रेसले विरोध गरेको थियो। सत्तारूढ दलभित्रै पनि अध्यादेशको विरोध भएपछि प्रधानमन्त्री ओलीले अन्य दलका लागि अध्यादेश जारी गरेको स्पष्टीकरण दिनुभएको थियो। जारी अध्यादेशका विषयमा पार्टीभित्रै विरोध चर्किएपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले सम्भावित दुर्घटनाबाट बच्न प्रधानमन्त्री ओलीलाई भेटेरै फिर्ता लिन आग्रह पनि गरेका थिए। प्रधानमन्त्री ओलीले अध्यादेश फिर्ता नलिएपछि हिजो भैँसेपाटीमा नेकपा सचिवालयका बहुमत सदस्यको बैठकले प्रधानमन्त्री ओलीलाई थप दबाव सिर्जना गरेका थिए। अध्यादेशको चौतर्फी विरोध भएपछि हिजो पार्टी नेताहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले अध्यादेश फिर्ता लिने बताउनु भएको थियो। मन्त्री परिषदले अध्यादेश खारेज गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको हो। यसैबीच प्रधानमन्त्री ओली र प्रतिपक्षी कंग्रेसका सभापति शेरबहादुर देउवाबीच पनि अहिले केही बेरमा भेटवार्ता हुँदैछ। विवादास्पद अध्यादेश, कोभिड-19 को महामारी लगायतका विषयमा प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाबीच छलफल हुन लागेको हो।
सरकारी निकायका कर्मचारीलाई प्रदान गरिँदै आएको प्रोत्साहन भत्ता लकडाउनका कारण तत्काललाई स्थगित गरिएको छ। लकडाउनका कारण अत्यावश्यक बाहेकका कार्यालय र काम बन्द भएकाले 20,000 भन्दा बढी कर्मचारीले पाउँदै आएको तलबको 50% सम्मको प्रोत्साहन भत्ता स्थगित भएको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले कर्मचारीलाई लकडाउन अवधिभर प्रोत्साहन भत्ता नदिने वा स्थगन गर्ने भन्ने बारे औपचारिक निर्णय पनि गरेको छैन। धेरैजसो कार्यालय बन्द रहेको र काम समेत बन्द रहेका कारण कुनै पनि कर्मचारीलाई गत चैत महिनाको प्रोत्साहन भत्ता नदिने र लकडाउन रहेसम्म नदिने अर्थ मन्त्रालयका एक अधिकारीले जानकारी दिए। ती अधिकारीका अनुसार 20,000 भन्दा बढी कर्मचारीलाई तलबको 50 देखि 100% सम्म प्रोत्साहन भत्ता दिँदा राज्यको ढुकुटीमा मासिक 2 अर्ब रुपैयाँ प्रशासनिक खर्चको भार थपिँदै आएको थियो।
विनाशकारी भूकम्प पछिको 5 वर्षसम्म पनि पुनर्निर्माणले गति लिन नसकेका बेला कोरोना भाइरस संक्रमणका कारण थप प्रभावित भएको छ। निर्माण कार्य भइरहेका संरचना सम्पन्न गर्ने र नभएकाको काम सुरु गरेर आगामी मंसिरसम्म सम्पन्न गर्ने लक्ष्य लिएकोमा कोरोना महामारीका कारण रोकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 4,94,044 अर्थात् 63% लाभग्राहीको निजी आवास पुनर्निर्माण सम्पन्न भएको र थप 1,90,145 लाभग्राही निजी आवास पुनर्निर्माणको चरणमा रहेको प्राधिकरणले जनाएको छ। अन्तिम किस्ता भुक्तानीका लागि प्रमाणीकरण गरिएका लाभग्राहीको संख्या 5,61,650 अर्थात् 72% पुगेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। पुनर्निर्माण प्राधिकरण गठन भएको 4 वर्ष 4 महिनाको अवधिमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदा निर्माण कार्यमा भने खासै प्रगति हुन सकेको छैन। यो अवधिमा काठमाडौँ उपत्यकाका विशेष सम्पदाको 59% काम भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार 32 जिल्लाका 920 वटा सम्पदा मध्ये 402 वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ। बाँकी 141 वटा सम्पदा भने पुनर्निर्माणको चरणमा रहेका छन्। भूकम्पबाट क्षतिग्रस्त 5598 अर्थात् 74% विद्यालयको पुनर्निर्माण सम्पन्न भएको पनि प्राधिकरणले जनाएको छ। पुनर्निर्माणका क्रममा हालसम्म सरकार, दात्री निकाय र गैर सरकारी संस्था मार्फत 3 खर्ब 81 अर्ब रुपियाँ खर्च भएको पनि सीईओ गेवालीले बताउनुभयो।
बर्दियासँग जोडिएको भारत उत्तर प्रदेश राज्यको बहराइच जिल्लामा एक नेपाली सहित 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि उच्च सतर्कता बनाइएको छ। ठाकुर बाबा नगरपालिका 2 का एकजनामा संक्रमण देखिएपछि स्थानीय प्रशासनले आज बिहानबाट सो क्षेत्रमा सिल गरेको छ। पुरै वडा सिल गरी आउजाउ पूर्ण रूपमा प्रतिबन्ध लगाएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताउनुभयो। बहराइचमा रहेको क्वारेन्टाइनमा नमुना परीक्षण गर्दा एकजनामा कोरोना पोजिटिभ देखिएको लामिछानेले जानकारी दिनुभयो। वडा सिल गरी संक्रमित व्यक्तिका भाइको आरडीटी र स्वाब परीक्षणका लागि बिहानै स्वास्थ्य टोली पठाइएको छ। परीक्षणको रिपोर्ट नआएसम्म सो वडामा पूर्ण रूपमा सिल गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार बहराइचमा एकैपटक 8 जनामा कोरोना पोजिटिभ भेटिएको पहिलो हो। उनीहरूको ट्राभल हिस्ट्री लिने काम भइरहेको जनाइएको छ। तीमध्ये कोरोना पोजिटिभ भएका 2 जना बर्दिया स्थित पुलमा काम गरेर घर फर्केका भारतीय रहेको प्रहरीले जनाएको छ।
लकडाउनका कारण भारतका विभिन्न ठाउँमा अल्पत्र परेका नेपालीहरू नेपाल भित्रिने क्रम रोकिएको छैन। आज बिहान मात्रै दुईजना मजदुर भारतबाट महाकाली नदी तरेर नेपाल प्रवेश गरेको दार्चुला सहकर्मी मनोज बडुले जनाएका छन्। नाकाहरू सिल भएपछि भारतमा रहेका नेपालीहरू पौडी खेलेर नेपाल भित्रिन थालेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म हेडक्वार्टर दार्चुलाका गुल्मपति डम्बर बहादुर विष्टका अनुसार मार्मा गाउँपालिका 6 निम्ठाका 25 वर्षीय प्रजापति देउरुखी र 22 वर्षीय रेखा बोहरा नेपाल प्रवेश गरेका हुन्। उनीहरूलाई नियन्त्रणमा लिई नगरपालिकाको क्वारेन्टाइनमा राखिएको छ। भारतबाट नेपाल प्रवेश गर्ने क्रम बढेपछि सशस्त्र प्रहरीले जिल्लाका 9 स्थानमा अस्थायी पोस्ट राखेर सीमामा निगरानी बढाएको भए पनि विभिन्न माध्यम प्रयोग गरी नेपाल प्रवेश गर्ने क्रम भने रोकिएको छैन।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा PCR परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएका भोजपुर हतुवागढीका युवा विभिन्न 4 जिल्ला घुमेको पाइएको छ। गत फागुन 30 गते साउदीबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रिएका उनी रात्रि बसमा चैत 1 गते सुनसरीको झुम्का पुगेका थिए। बरात क्षेत्रको चतरामा श्रीमतीलाई भेटेर उनी धरान इटहरीका विभिन्न ठाउँमा 8 दिनसम्म घुमेका थिए। चैत 9 गते मात्र उनी उदयपुरको मैनामनी स्थित ससुराली घर पुगेर भोजपुरको हतुवागढी साबिक होमताङ स्थित घर पुगेका थिए। उनी सुनसरीको विभिन्न ठाउँ घुमेको तथ्य खुलेपछि ती व्यक्तिको सम्पर्कमा आएका अन्यको कन्ट्याक्ट ट्रेसिङको तयारी भइरहेको सुनसरीका प्रमुख जिल्ला अधिकारी राजेश पौडेलले बताउनुभयो। ती युवालाई भोजपुर हतुवागढीकै आइसोलेसन वार्डमा राखिएको छ।
कोरोना भाइरसको संक्रमण रोकथामका लागि रसुवाको गोसाईकुण्ड गाउँपालिकाले स्थानीयको घरमै पुगेर स्वास्थ्य सेवा दिन घर दैलो अभियान थालेको छ। गोसाईकुण्ड गाउँपालिकाको 5 र 6 वडा नम्बरमा यो सेवा सुरु भइसकेको छ। गाउँपालिका अध्यक्ष कैसाङ नुर्पु तामाङका अनुसार 3 दिनमा 200 भन्दा बढीले सेवा लिइसकेका छन्। घर घरमा पुगेर स्वास्थ्य परीक्षण गर्ने यस अभियानले स्वास्थ्य सेवाको पहुँच भन्दा बाहिरका स्थानीयलाई थप सहज भएको उहाँले बताउनुभयो। बाँकी 4वटा ओडामा पनि तत्काल सेवा सुरु हुने गाउँपालिकाले जनाएको छ। सो अभियानमा सम्बन्धित ओडाका ओडा अध्यक्ष, महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीहरू खटिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा कोभिड-19 विरुद्धको खोप मानिसमा परीक्षण सुरु भएको छ। बेलायत स्थित विश्व प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयले कोभिड-19 विरुद्धको नयाँ खोप परीक्षण सुरु गरेको हो। युरोपकै पहिलो परीक्षण अन्तर्गत पहिलो दिन दुई स्वस्थ स्वयंसेवकले खोप लिएका छन्। अक्सफोर्ड विश्वविद्यालयको जेनर इन्स्टिच्युट टिमकी प्राध्यापक सारा गिलबर्टले आउँदो मे मध्यसम्ममा 5 जनासम्म स्वयंसेवीहरूमा सो खोप परीक्षण गर्ने योजना रहेको बताउनु भएको छ। खोपको परीक्षण सफल हुनेमा आफू पूर्ण आशावादी रहेको उहाँले बताउनु भएको छ। मानव परीक्षणको प्रारम्भिक नतिजा सेप्टेम्बर महिनासम्ममा प्राप्त हुने अनुसन्धानकर्ताहरूले आशा गरेका छन्। बीबीसीका अनुसार खोप लिने मध्ये एकजना स्वयंसेवक इलिसा ग्रानाटोले आफू वैज्ञानिक भएकाले सम्भव भएसम्म खोप विकासको वैज्ञानिक प्रक्रियामा सहयोग गर्न चाहेको बताउनु भएको छ। परीक्षणमा भाग लिन 18 देखि 55 वर्षका इच्छुक स्वयंसेवकका लागि आह्वान गरिएको छ। परीक्षणमा सहभागी हुनेले जनही 190 देखि 625 पाउन्डसम्म पाउने पनि बीबीसीले उल्लेख गरेको छ। अनुसन्धानकर्ताले 800 जना स्वयंसेवकको आवेदन मागेका छन्, जसमध्ये आधा अर्थात् 400 जनालाई भने मेनिन्जाइटिस विरुद्धको खोप दिने बताइएको छ।
अब खेल प्रसंग। इटालियन सिरी ए फुटबल प्रतियोगिता फेरि पछि सरेको छ। कोरोना महामारीको अवस्था सुध्रने संकेत नदेखिएपछि प्रतियोगिताको मिति पछि धकेलिएको हो। जुन 30बाट गर्ने तयारी गरिएको प्रतियोगिता अगस्त 2बाट गर्ने गरी तयारी अघि बढेको इटालियन फुटबल संघले जनाएको छ। संघका अध्यक्ष ग्राभिले ग्राभिनाले अहिलेको परिस्थितिलाई ध्यानमा राखी प्रतियोगिता सञ्चालनको मिति सारिएको बताउँदै आगामी परिस्थितिले प्रतियोगिताको भाग्य निर्धारण हुने उल्लेख गर्नुभयो। इटालीमा मार्च 9बाट सम्पूर्ण खेलकुद गतिविधि ठप्प रहेको छ। कोरोना संक्रमणको अवस्थामा सामान्य सुधार देखिए पनि इटालीमा प्रकोपको महामारी कायमै रहेकाले सिरिएको सिजन प्रभावित हुन सक्ने अनुमान गरिएको छ।
स्विस टेनिस स्टार रोजर फेडररले अन्तर्राष्ट्रिय टेनिसमा पनि वुमन्स टेनिस एसोसिएसन WTA र men's association of tennis professionals ATP लाई मिलाएर एउटै सर्वोच्च निकाय बनाउन पर्ने धारणा अघि सारेका छन्। 38 वर्षीय फेडररले दुवै नियमन निकायलाई आपसमा गाभेर एउटै बनाउन प्रस्ताव अघि सारेका हुन्। विश्व टेनिसमा हाल महिला र पुरुषको अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन र नियमनका लागि दुई छुट्टा छुट्टै नियमन निकाय छन्। फुटबल र क्रिकेट जस्ता चर्चित खेलमा भने महिला र पुरुष दुवैको अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन र नियमन गर्ने निकाय एउटै हुन्छ। कोरोना महामारीका कारण टेनिसका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि प्रभावित भएका छन्। फेडररले दुवै निकायलाई एउटै बनाए भविष्यमा अन्तर्राष्ट्रिय प्रतियोगिताको तालिका व्यवस्थापन गर्न पनि सहज हुने विचार अघि सारेका छन्। 20 पटकका ग्रान्ड स्लाम खेलाडी फेडररले हालसम्म 6 पटक अस्ट्रेलियन ओपन, 1 पटक फ्रेन्च ओपन, 8 पटक विम्बल्डन र 5 पटक युएस ओपनको उपाधि जितिसकेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।